पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। विक्रम सम्वत 2079 सालको स्थानीय तह निर्वाचनमा देवदह नगरपालिका वार्ड नम्बर 11बाट जित हासिल गरेपछि विकासप्रेमी वार्ड अध्यक्षको रूपमा दुधनाथ यादव आफ्नो पहिचान बनाउन सफल देखिएका छन्। यिनले यसै वर्षमा रेहरामा स्तरीय ग्रेबल गर्नुभएको छ। यसैगरी शङ्करपुर गाउँमा 4 लाखको पिसिसी ढलान गरिदिनु भएको छ। मधुपुरमा गोविन्द छेत्रीको घरदेखि गोविन्द पासीको घर जाने बाटोमा नाला निर्माण गर्नुभएको छ। मधुपुर कलभरदेखि दक्षिण सोखाको घरसम्म 3,50,000को ग्रेबल गर्नुभएको छ। यसैगरी छोटकी गुम्मी पण्डितको घरदेखि बडघरको घरसम्म इन्टरलकको लागि 3 लाख छुट्याएर काम धमाधम गराइरहनु भएको छ। निमडाँडा नाथु यादवको घर जाने बाटोमा 4 लाखको इन्टरलक ब्लक लगाउन सुरु गर्नुभएको छ। रेहरा जनता आधारभूत विद्यालय जाने बाटोमा इन्टरलक ब्लक 8 लाख बराबरको छुट्याएर कामलाई तीव्रता दिनुभएको छ। रेहरा कुलप्रसाद भट्टराईको घरदेखि पश्चिम जाने बाटोमा 7 लाख बराबरको इन्टरलक लगाउने काम सुरु भएको छ। रेहरा ओमप्रकाश भट्टराईको घरदेखि चौकीदारको घर जाने बाटोमा 5 लाख बराबरको इन्टरलक लगाउन सुरु भएको छ। शान्ति टोलमा पिसिसी ढलान सम्पन्न भएको छ। यसमा 5 लाख बराबरको विनियोजन खर्च भएको छ। यसैगरी च्याउ र बर्सिम घाँसको बिउ वडा कार्यालयबाट वितरण भएको छ। कदमीपुरदेखि ओमसतिया सिमाना जोड्ने बाटो निर्माणमा दुधनाथ यादवको पहलमा प्रदेश सरकारबाट 18 लाख बराबरको बजेट प्राप्त भई कालोपत्रे निर्माण कार्य सम्पन्न भएको छ। यसैगरी देवदह 11कै शङ्करपुरमा कोटाइमाईको मन्दिर निर्माण भएको छ। दसैँमा विभिन्न मन्दिरमा पुगी आर्थिक सहयोग गर्नुभएको छ भने छठमा विभिन्न छठ घाटमा पुगी पूजा सामग्री र प्रसाद वितरण गर्नुभएको छ। यसैगरी वार्ड अध्यक्षकै पहलमा जयपुर गाउँमा 15 थान तारपोल ट्रान्सफर्मर प्राप्त भएको छ भने अध्यक्ष यादवले आफ्नो तलबबाट 23 जना दृष्टिविहीन विद्यार्थीलाई टी-सर्ट वितरण गरेका छन्। बाढीको समयमा क्षतिग्रस्त भएका घरहरूको मर्मत सम्भार गर्न र अन्नबाली नष्ट भएकाहरूलाई सहयोग गर्नुभएको छ। आग लागि भई घर जलेका र अन्नपात कपडा लत्ता समेत जल्न गई कष्टकर भएकाहरूलाई समेत देवदह 11 वार्ड अध्यक्ष दुधनाथ यादवले सहयोग गर्नुभएको छ। यसो हेर्दा देवदहको 12वटा वार्ड अध्यक्षमध्ये सबैभन्दा विकासप्रेमी जनप्रतिनिधि यिनी भेटिएका छन्। यस्तै तरिकाले विकास गर्ने हो भने आउने 2084को चुनावमा यिनलाई जित्न गाह्रो नहुने स्थानीयको भनाइ छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।